मङ्गल, मेरो नाम चाहिँ राजकुमार थापा मगर हो। अहिले बसोबास वडा नम्बर 3 है। अहिले जय मङ्गलमा लागेको छु। जय मङ्गल लागेपछि म अरू पार्टीको नाम चाहिँ भन्न चाहन्छु। जय मङ्गल।
मेरो नाम मनप्रसाद थापा मगर हो। तर अब अहिले त मगर मात्रै छ होइन। म पाथी छनबुधारे हुँदाखेरि म हाम्रो पिबीलाई जिताउने राप्रपा थियो। जब टिका च्याम्जो र रकम च्याम्जो उठेपछि म एमालेमा पऱ्यो। त्यहाँदेखि यहाँ झरेपछि चाहिँ म काङ्ग्रेसमा हिँड्दै थियो। अब काङ्ग्रेसलाई छोडेर अब बल्ल बुझियो, अब चाहिँ म मङ्गलमै लाग्यो भनौँ न। अब म यताउति हिँड्नेवाला छैन। जय मङ्गल।
नमस्कार, शेरबहादुर सूर्य मगर, जय मङ्गल। म चाहिँ अहिले हालसालै के अरे उमा काङ्ग्रेसमा थिएँ, अब त्यसलाई त्यागेर चाहिँ अहिले मङ्गलमा आएको छु होइन। जय मङ्गल।
पहिला म राप्रपामा हिँडेको थिएँ पहाड हुँदा, त्यहाँदेखि लगत्तै झरेपछि म नेपाली काङ्ग्रेसमा भएँ। त्यहाँदेखि हुँदा हुँदा अहिले चाहिँ अब मङ्गल जय मङ्गलमा हुँदैछु।
जय मङ्गल।
मेरो मानबहादुर मगर।
जय मङ्गल। मेरो नाम देवी कुमारी मगर, वार्ड नम्बर 3। पहिला त उहाँ माइतमा त्यो दाजुले भने जस्तै राप्रपामा थियो, अनि यहाँ के गरेर आएको अन्त काङ्ग्रेसमा भयो।
अहिले अब जय
मङ्गल।
जय मङ्गल। मेरो नाम हो प्रमा कुमारी मगर हो। जय मङ्गल। मेरो प्रमा कुमारी मगर हो।
जय मङ्गल। नाम अनु मगर।
जय मङ्गल। मेरो नाम तारामाया मगर हो।
जय मङ्गल।
जय मङ्गल।
म पहिला मेरो नाम चाहिँ तिलक बहादुर पुलामी मगर हो। र पहिला म क्यारे यो निर्दल र बहुदलदेखि नै म यो आफ्नै जातीय आफ्नै भाषा भाषीको उसमै म हिँडिराखेको थिएँ। र यो जनमुक्ति पार्टीमा पनि म निकै जने हिँडेँ डुल्यो, तर केही उपाय गर्नु सक्नु भएन र अनि म फेरि पछाडि चाहिँ चुप्प लागेर बस्नु हुँदै थियो। अहिले फेरि यो जय मङ्गल पार्टी उठेर आउनु भएको छ, त्यसमा चाहिँ म एकदम खुसी लागिरहेको छु। अब चाहिँ ठिकमा आएछ है भनेर मलाई पनि एकदम कुखुरा भालेको चिन्ह लिएर चाहिँ म पनि उपस्थितमा छु। निर्दल र बहुदलको उसमा के के कुन कुन चिन्ह थियो त? अझै तपाईँहरूलाई त्यो चिन्ह पनि थाहा छैन। हो, आकाशे रङ र पहेँली रङ थियो। त्यतिखेर जमुनादेखिको म यो तिलक बहादुर पुलामी मगर म थिएँ। त्यहाँदेखि मूलवासीको लागि, सबैको मूलवासीको लागि म त्यसरी चाहिँ कुदिराखेको छु। र अब यतिमै अरूको पनि पालो जस्तो। जय मङ्गल सबैलाई।
सबैजनालाई जय मङ्गल। नमस्कार। किनभनेदेखि अब यो पार्टीको कुरो गर्दाखेरि अब धेरैवटा पार्टीमा हामी पहिले हिँड्यौँ। पहिले गर्दा यो नेपाल कम्युनिस्ट पार्टी भने पूर्व माले कालदेखि भूमिगतदेखि नै म यहाँनिर कम्युनिस्ट भएर हिँडेको। साँच्चै भनौँ भने यति दुःख मात्रै मुन्टो काट्ने मान्छेको बेलामा अत्यधिक भूमिगतमा। अनि त्यस पछाडि चाहिँ अब पछि एकीकृत एमाले भयो, एउटा कम्युनिस्ट पार्टी एमाले भयो। अनि एमाले गर्दा 46, 47मा जनआन्दोलन गरियो। अनि त्यहाँ आन्दोलनमा तपाईँको चाहिँ गरेर हामीले सत्ता ल्याएर चाहिँ तपाईँको ढालेर राजालाई गरेर अनि त्यहाँदेखि हामीले चुनावी प्रक्रियामा गयौँ। काङ्ग्रेस एमाले र अब माओवादी त्यतिखेर थिएन भने पूर्व माले काल अनि यस्ता यस्ता कम्युनिस्टहरू थिए। पछि जन्मेको यो माओवादी भन्ने चाहिँ। त्यहाँदेखि चाहिँ अब हामीले त्यो गर्दै अब वडा सदस्य अध्यक्ष लड्नु पनि हामीले मौका दिएको थियो त्यतिखेर चाहिँ अब जुन एमाले, तर त्यतिखेर चाहिँ भनेको हामी अत्यधिक दुःख गरेर चाहिँ यो देशमा केही गरिन्छ होला भनेर हामीले गऱ्यौँ। तर साथी माथिका मान्छेहरूलाई उयो हामीले अब ठुलो बनाउनु मात्रै पर्यो। अब एउटा दुडा अरू पार्टी भए पनि अब हाम्रो यो एउटा चाहिँ अस्तित्व हो भाले भनेर म भोट दिइरहेको छु। अब दिइरहेको छु। अझै पनि हामीले दिनुपर्छ र सक्रिय बनेर हामी एकता भएर जानुपर्छ। किन हामीले आदिवासी बनाए, आदिवासी पक्का होइनौँ, हामी मूलवासी हो। त्यसै भन्नाले गर्दाखेरि हामी जय मङ्गल भन्न चाहन्छु म।
पहिला चाहिँ म थिएँ काङ्ग्रेस, पहिला सबैभन्दा पहिला म राप्रपा हुँ, दोस्रोमा आएर म काङ्ग्रेस थिएँ, म तेस्रोमा आएर एमाले, चौथोमा चाहिँ एमाले हो, पहिला जनमुक्ति पार्टी हो, त्यहाँदेखि म अहिले एमालेमा थिएँ र एमालेदेखि अहिले म यसरी अब मङ्गल पार्टीमा जाँदैछु र जय मङ्गल।
जय मङ्गल।
नमस्कार, मेरो आयो। जय मङ्गल। अब मेरो पालो आयो हरिबहादुर मगर, मिक्लाजुङ 3मै जन्म हो र जन्मिँदै ओर्दै कसको कुरा कसको कुरा भन्दाखेरि पञ्चायती व्यवस्थासम्म त हामी सँगै उ गरियो र हामीले अब म अलिकति भन्छु, उहाँहरू यहाँ अहिले भिडियो गर्दै हुनुहुन्छ, उहाँ भतिजले टङ्कको छोरा होइन त, अनि हामी एउटै रहेछौँ। आधा त मङ्गलमा नि उठ्नेहरूलाई जय मङ्गल।
अब सदस्य उठ्नुभयो भने जय मङ्गलमा उठ्नुभयो।
ल ल।